यसो हेर्नुहोस् त कहाँनिर होला जस्तो तपाईँहरूलाई कहाँनिर जस्तो लाग्छ? म तपाईँहरूलाई देखाउँछु एकपल्ट है। यो देख्नुहुँदैछ यहाँनिर एरो, यहाँनिरबाट चाहिँ उकालो जान्छ नि अहिले हाम्रो तलबाट आएर युनिक, यहाँनिर अहिले युनिकको मिठाई दोकान छ नि यहाँनिर यतानिर यो एरियामा होइन। अनि यो ओह्रालो झर्ने चाहिँ सिँढी, यो ओह्रालो गयो भने चाहिँ सिँढी जान्छ त्यस्तो लाग्यो मलाई। किनभने यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ, यो मैले अहिले जो देखाएँ तपाईँहरूलाई एरो गरेर, यो चाहिँ प्लान्टेज हस्पिटल हो जस्तो लाग्यो मलाई। अनि यो जो तेर्सो जाने चाहिँ यो चाहिँ गान्धी रोड हो जस्तो लाग्यो मलाई। देख्नुभयो होला, यो चाहिँ गान्धी रोड हो जस्तो लाग्यो। हेर्नुहोस् त योनिर एरो छ नि मैले देखाएको। अनि यो एरियामा चाहिँ यो चाहिँ हाम्रो जो अहिले क्लब स्ट्यान्ड भन्छौँ हामी है, गाडीहरू पाउँछ जहाँ माथि जिआरडी जलपाइगुडी जाने गाडीहरू, साइट सिन गर्ने गाडीहरू पाउँछ, त्यो एरिया हो जस्तो लाग्यो। अनि जो यो तल ओह्रालो झर्ने सिँढी छ अहिले बिचमा बिल्डिङहरूले अब अहिले त घेरिसकेको छ है। यहाँबाट ओह्रालो गयो भने चाहिँ तल सिधै तल बाटा जाने बाटो भेट्छ नि यो सिँढी ओह्रालो झऱ्यो भने त्यो एरिया हो जस्तो लाग्यो। अनि यो जो मेन रोड छ यो चाहिँ अब जो माथिबाट ओह्रालो झर्छ त्यो ब्याङ्क, अघि मैले भनेको ब्याङ्क आउनेपट्टि होइन, क्यापिटल हल आउनेपट्टि जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई अब अरू कहीँको हो भने तपाईँहरूले चिन्नुहुन्छ भने भन्नुहोस्। नमस्ते सबैमा, आज म तपाईँहरूलाई हाम्रो दार्जिलिङको फेरि पुरानो पुरानो ठाउँहरू देखाउन गइरहेछु। देखाउने क्रममा सबैभन्दा पहिला मैले यो देखाइरहेछु फोटो, तपाईँहरूले देख्नुभयो चिन्नुभयो होला। यो हेर्नुहोस् त एकपल्ट फोटोलाई राम्रोसँगले, टक्कै हेर्दा चाहिँ चिन्दैन, तर अब राम्रोसँगले ठिम्माएर हेऱ्यो भने थाहा हुन्छ यो हाम्रो कहाँ हो भनेर। तपाईँहरूले चिन्नुभयो कि भएन। यो चाहिँ हाम्रो अहिले जहाँनिर दार्जिलिङमा State Bank of India main bank छ, क्यापिटल हलको अलिकति मुनिपट्टि, सबैलाई थाहा छ त्यो ब्याङ्क रहेछ यो चाहिँ। हेर्नुहोस् त पहिला यस्तो थिएछ, हेर्नुहोस् न कति डिफ्रेन्ट छ है। तर अब बिल्डिङको सेपहरू चाहिँ अब त्यही छ, तर र पनि अब धेरै अन्तर छ त्यो ब्याङ्क, अब पहिलाको ब्याङ्क अनि यो अहिले जो हाम्रो दार्जिलिङमा छ फिलहाल ब्याङ्क है, धेरै डिफ्रेन्ट छ। तर अब पहिला अब अङ्ग्रेजहरूले बनाएको बिल्डिङ हो है, पक्का छ, त्यसले गर्दा पनि अब अहिले सेप साइजहरू चाहिँ सेम छ, तर अब साइड साइडमा ज्यादा घर बिल्डिङहरू बन्ने रहेछ, अलिकति डिफ्रेन्ट देख्छ। तर यो ब्याङ्कलाई पहिला चाहिँ एसबिआई भन्थेन रहेछ। यो माथि हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ इम्पिरियल ब्याङ्क अफ इन्डिया भन्थेछ त्यति बेला चाहिँ। यहाँनिर लेखेको पनि छ, हेर्नुहोस् त बिचमा इम्पिरियल ब्याङ्क अफ इन्डिया भनेर लेखिरहेछ। बादमा गएर मात्रै स्टेट ब्याङ्क अफ इन्डिया भएको रहेछ यो। हेर्नुहोस् न कति मजाको है ब्याङ्क, देख्नुभयो होला साथीहरू। यो चाहिँ एकदमै दुःखलाग्दो घटना हाम्रो दार्जिलिङको है। अब यो चाहिँ 1935मा अब हाम्रो जो अब डिजास्टर भयो होइन, सबैलाई थाहा छ है, त्यो अब कहानीहरू सबैले पढेको हो। त्यति बेला हाम्रो दार्जिलिङको स्थिति यस्तो भएको थिएछ, हेर्नुहोस् न। भल पहिरोले अब एक त आग लागि पनि भएको थियो रहेछ त्यति बेला, अनि भल पहिरो आएको है। यो चाहिँ अब 1935को घटना रहेछ। धेरैभन्दा धेरै माया लाग्दो छ, हेर्नुहोस् त सबै यस्तो अब कन्डम भएको थिएछ क्या सबै। हेर्नुहोस् यसरी ल्यान्डस्लाइडहरू भएर यस्तो माया लाग्दो भएको थिएछ पहिला हाम्रो दार्जिलिङमा। अरू पनि फोटो छ हेर्नुहोस् है, हेर्नुहोस् न यस्तो अवस्था भएको थिएछ। यो सेट सम्भवतः 17 नोभेम्बर 1971को आगलगीबाट भएको हो, जसले एचसी रोड र एमपी रोड बिचको ठुलो सङ्ख्यामा भवनहरू लियो भन्दैछ। अब यो जो आगलागी भएको थियो है, त्यति बेला चाहिँ यो एचसी रोड र एमपी रोडको जति पनि बिल्डिङहरू थियो त्यो प्रायः जलेको थिएछ। अब हेर्नुहोस् हाम्रो इतिहासहरू हामीलाई थाहा छैन, त्यसले गर्दा हामीले इतिहास कोट्याउनु जरुरी छ, पल्टाउनु जरुरी छ। हामीले यस्तो चिजहरू त हामीलाई कहाँ थाहै थिएन, मलाई पनि थाहा थिएन, इभन अब सुनेको थिइनँ। जब मैले यसरी इतिहासहरू खोज्दै जान्छु तब मलाई पनि कतिवटा कुराहरू थाहा हुन्छ, ज्ञान हुन्छ। तपाईँहरूले पनि यो भिडियो मार्फत त्यही देख्न सक्नुहुन्छ। हेर्नुहोस् न कति माया लाग्दो भएको थिएछ त्यति बेला त। अझ अर्को पनि छ हेर्नुहोस्, यो पनि सेम त्यही हो, 17 नोभेम्बर 1971कै हो। आगलागीबाट नै अब यस्तो क्षति भएको थिएछ।
हेर्नुहोस् त कति माया लाग्दो माया लाग्दो भएको थिएछ हौ स्थिति त हाम्रो दार्जिलिङको त पहिला त। हजुरहरू जस्तै मेरो अब सिनियर सिटिजनहरू धेरै हुनुहुन्छ मेरो सब्सक्राइबरहरू, तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले कमेन्टमा भन्नुहोस्। जस्तै हिजो मैले हजुरहरूलाई रिक्वेस्ट गरेको थिएँ पुरानो दार्जिलिङमा कमेन्टहरू गर्नुहोस् भन्नुहोस् भनेर, धेरैले इन्फर्मेसन दिनुभएको थियो अनि हजुरहरूलाई मैले रिप्लाई पनि दिएको छु। तपाईँहरूलाई यो भिडियो मार्फत भन्न चाहन्छु, मेरो हृदयदेखि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यस्तो स्थिति भएको थिएछ हेर्नुहोस् त हाम्रो दार्जिलिङको त 17 नोभेम्बर 1971कै। अब यो चाहिँ सम्भवत भनेको छ, अब जसले लेख्नुभयो है उहाँ पनि अब स्योर चाहिँ छैन, र पनि अब त्यही छेउछाउकै हो, अब 71कै नभए पनि, तर अब आगलागी चाहिँ भएको थिएछ त्यति बेला। कस्तो माया लाग्दो भएको थिएछ हेर्नुहोस् न, सबै सबै तोडफोड भएको रहेछ। यो त अर्थक्विकहरू आएको जस्तो पनि लाग्यो मलाई, भुइँचालोहरू आएको है। यो पनि हेर्नुहोस् न। अनि फर्स्टमा देखाएको थिएँ मैले तपाईँहरूलाई जो डिजास्टर, अनि यो फोटो त्यो दुइटा चाहिँ एउटै हो। अनि अर्को चाहिँ 1971 सालको तिनवटा देखाएँ तपाईँहरूलाई मैले। यो चाहिँ 1935को रहेछ। हेर्नुहोस् न हाम्रो रोडको हालत यस्तो भएको थिएछ। हाम्रो दार्जिलिङमा हाम्रो पुर्खाहरूले धेरैभन्दा धेरै कष्ट दुःख गरेर जानुभएको रहेछ। अनि अहिले दुनियाँभरको न्युज आइरहेको छ है, हाम्रो दार्जिलिङलाई चाहिँ कता के अब दुनियाँभरको अब तपाईँहरूलाई थाहा छ है, अहिले लेटेस्ट न्युज दुनियाँभरको लफडा भइरहेको छ। तर अब हाम्रो यो इतिहास हेर्दाखेरि त हाम्रो हो नि दार्जिलिङ त, किनभने हाम्रो पिता पुर्खाले यस्तो यस्तो कष्टहरू सहेर जानुभयो। आफ्नो दार्जिलिङ त हामीले कसरी छोड्नु सक्छौँ र? कुनै पनि हालतमा सक्दैनौँ नि हामी। अब हाम्रो पिता पुर्खाले यस्तो यस्तो ठाउँमा हेर्नुहोस् त, यति दुःख गरेर हेर्नुहोस्, यसरी भारीहरू बोकेर यसरी रोडहरू मर्मत गरेर आफ्नो ठाउँलाई बचाएर लिएको। अहिले गएर त्यस्तो कुराहरू गर्दाखेरि आफूलाई पनि चित्त बुझ्दैन बुझ्नु चाहिँ। हेर्दै जानुहोस् साथीहरू, यो चाहिँ हाम्रो पुरानो दार्जिलिङ रहेछ 1960 सालको। यो चाहिँ मलाई सरबारी जस्तो लाग्यो, अब एकदमै कन्फर्म चाहिँ भन्नु सक्दिनँ म। कसैलाई यदि चिन्नुहुन्छ भने तपाईँहरूले यसो कमेन्ट गरिदिनुहोस्, हामी सबैलाई थाहा हुनेछ। यसो हेर्नुहोस् त कहाँनिर होला जस्तो तपाईँहरूलाई कहाँनिर जस्तो लाग्छ, म तपाईँहरूलाई देखाउँछु एकपल्ट है। यो देख्नुहुँदैछ यहाँनिर एरो, यहाँनिरबाट चाहिँ उकालो जान्छ नि अहिले हाम्रो तलबाट आएर युनिक, यहाँनिर अहिले युनिकको मिठाई दोकान छ नि यहाँनिर यतानिर यो एरियामा होइन। अनि यो ओह्रालो झर्ने चाहिँ सिँढी, यो ओह्रालो गयो भने चाहिँ सिँढी जान्छ त्यस्तो लाग्यो मलाई। किनभने यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ, यो मैले अहिले जो देखाएँ तपाईँहरूलाई एरो गरेर, यो चाहिँ प्लान्टेज हस्पिटल हो जस्तो लाग्यो मलाई। अनि यो जो तेर्सो जाने चाहिँ यो चाहिँ गान्धी रोड हो जस्तो लाग्यो मलाई, देख्नुभयो होला। यो चाहिँ गान्धी रोड हो जस्तो लाग्यो। हेर्नुहोस् त योनिर एरो छ नि मैले देखाएको। अनि यो एरियामा चाहिँ यो चाहिँ हाम्रो जो अहिले क्लब स्ट्यान्ड भन्छौँ हामी है, गाडीहरू पाउँछ जहाँ माथि जिआरडी जलपाइगुडी जाने गाडीहरू, साइट सिन गर्ने गाडीहरू पाउँछ, त्यो एरिया हो जस्तो लाग्यो। अनि जो यो तल ओह्रालो झर्ने सिँढी छ अहिले बिचमा बिल्डिङहरूले अब अहिले त घेरिसकेको छ है, यहाँबाट ओह्रालो गयो भने चाहिँ तल सिधै तल बाटा जाने बाटो भेट्छ नि यो सिँढी ओह्रालो झऱ्यो भने, त्यो एरिया हो जस्तो लाग्यो। अनि यो जो यो मेन रोड छ यो चाहिँ अब जो माथिबाट ओह्रालो झर्छ त्यो ब्याङ्क, अघि मैले भनेको ब्याङ्क आउनेपट्टि होइन, क्यापिटल हल आउनेपट्टि जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई अब अरू कहीँको हो भने तपाईँले चिन्नुहुन्छ भने भन्नुहोस्। यो एकदमै भन्दा पनि एकदमै मन परेको फोटो चाहिँ यो हो मलाई। हाम्रो रङबुल हेर्नुहोस् न कस्तो थिएछ पहिला, बाटोहरू यतातिर चोर बाटो उतातिर चोर बाटो, हेर्नुहोस् न यतातिर पनि चोर बाटो, यिनी माया लाग्दो घरहरू हेर्नुहोस् न यो घरहरू। अब यो घरलाई त अब अहिले त कस्तो भएको छ है रङबुल त एकदमै भन्दा पनि एकदमै अब घरै घर रमाइलो भएको छ नि। र पनि अब यो पुरानो फोटो हो, हामीलाई देख्दाखेरि अब धेरै मनपर्छ। अब कस्तो मजाको देखेको छ यो बाटोहरू हेर्नुहोस् नि कति राम्रो देखेको छ। अनि यतातिरबाट पनि चोर बाटोहरू थिएछ है, कता जाने हो, धेरै मन पर्यो मलाई यो फोटो चाहिँ। अनि यो लास्ट फोटो हो, म तपाईँहरूलाई देखाउँदैछु। यो फोटो चाहिँ तपाईँहरूले चिन्नुभयो भएन। यो चाहिँ हाम्रो जोरबङ्गला, यो जो ओह्रालो झर्ने यो बाटो झरिरहेछ, जो यहाँनिर अब हाम्रो पुर्खाहरू होला हिँड्नु भइरहेछ, यहाँ आउनु हुँदैछ हिँडेर। यो एरिया चाहिँ, यो बाटो चाहिँ आलुबारी रोड हो क्या यो।
तल जोरबङ्गलाबाट यस्तो उकालो आएपछि, यता उकालो यता आएपछि चाहिँ आलुबारी आउने बाटो हो यो। अनि यो जो यो तेर्सो जानेछ, तपाईँहरूलाई म देखाउँदैछु, यो तेर्सो जानेछ, यो चाहिँ 6 माइल जाने बाटो हो जस्तो लाग्यो मलाई, हेर्नुहोस् त। अनि यता साइड गयो भने चाहिँ यो चाहिँ सिलगढी यता जाने है। अब यता उकालो गयो भने चाहिँ टाइगर हिल त्यो एरिया हो जस्तो लाग्यो मलाई। तर अब म पनि स्योर चाहिँ छुइनँ, मैले यसो हेर्दाखेरि अब यसको म्यापले चाहिँ त्यस्तै भन्छ। अब घरहरू हेर्नुहोस् न हौ साथीहरू, के माया लाग्दो यहाँ हेर्नुहोस् त, यो घरहरू, यो घर हेर्नुहोस्, सबै घर हेर्नुहोस् त। अहिले कत्रो कत्रो बिल्डिङ बनिएको छ यहाँ, सबैले देख्नु भएको छ तपाईँहरूले है। यस्तो थिएछ हाम्रो जोरबङ्गला, हेर्नुहोस् न पहिला कति माया लाग्दो हो। त्यो समयमा एउटा कुनै पनि पक्की घरै छैन हेर्नुहोस् त। डेभलप चाहिँ गरेको हो दार्जिलिङमा गर्नु चाहिँ, तर अब पहिलाको फोटोहरूमा चाहिँ एउटा हाम्रो पुर्खाहरूको त्यही हो मेहनत है, खुन पसिना लुकेको छ यो एरियामा। त्यसले गर्दा हामीलाई यो ठाउँहरू धेरैभन्दा पनि धेरै मनपर्छ। खास गरी मलाई चाहिँ अब यस्तो चिजहरू हजुरहरूसँग सेयर गर्नु, हजुरहरूलाई देखाउनु मलाई एकदमै मनभित्रबाट एकदम शान्ति लागेर आउँछ कि, त्यसले गर्दा म तपाईँहरूसँग सेयर गर्छु। त्यही हो साथीहरू, अब तपाईँहरूले आउँदो दिनहरूमा यस्तो भिडियोहरू हेर्नु चाहनुहुन्छ भने है, तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोस्। कुनै दिन अब यस्तो मौका पाएँ भने म यो ठाउँहरूतिर गएर है तपाईँहरूलाई अब पुरानो र नयाँको बारेमा मजाले लाइभ गरेर देखाइदिन्छु। त्यति बेला अब यो ठाउँ अहिले यस्तो छ है, पहिला कस्तो थियो, अब अहिले यस्तो छ भने त्यो हिसाबले म तपाईँहरूलाई एक दिन देखाउन कोसिस गर्छु म। अहिले त अब पोसिबल छैन है, म ड्युटीमा छु। देख्नुभयो होला साथीहरू, हाम्रो दार्जिलिङको पुरानो पुरानो ठाउँहरू अझै धेरै छ, म तपाईँहरूलाई भाग भाग गर्दै देखाउने छु। हिजोको भिडियोमा पनि तपाईँहरूले धेरै माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जसले हेर्नु भएको छैन, हिजोको भिडियोमा पनि मैले दार्जिलिङको पुरानो पुरानो ठाउँहरू हालेको छु, तपाईँहरूले त्यो पनि हेर्नुहोस्। अनि यो भिडियोलाई पनि मन पऱ्यो भने सबै साथीहरूसँग सेयर गर्नुहोस् है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।